हजुर श्रोताहरू, दियो बाले तिम्रो नाममा तिम्रै मुहार देखे, यो सुमधुर गीत यहाँहरू माझमा राखेँ मैले। सरिता शाहीको स्वरमा गीत रचना रहेको थियो। रोशनी तारा बज्राचार्यको नै सङ्गीत यसमा सन्तोष श्रेष्ठको रहेको थियो। अब भने म यस गीतका सर्जक, स्रष्टा, गीतकार रोशनी तारा बज्राचार्यलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रोशनीजी नमस्ते।
हजुर नमस्ते।
के छ, सन्चै हुनुहुन्छ? अब काठमाडौँमा कोभिड त एक्कासी बढेको छ है, कस्तो छ, घरमै हुनुहुन्छ होला नि?
घरमै छु। आज धेरै चिसो छ, हल्का पानी पनि परिरहेको छ होइन, त्यही भएर न्यानो सिरकमा बसेर हजुरसँग कुरा गर्दैछु अहिले।
ए, सिरकमै बसेर रेडियो पनि सुन्दै कुराकानी गर्दै हुनुहुन्छ है?
घाँटी चाहिँ अलि दबेको छ, अरू त खासै ठिकै छ अहिले।
अहिले यो नयाँ यो ओमिक्रोन भेरिएन्टको चाहिँ फेरि यो सिम्टम्स भनेको चाहिँ घाँटी दुख्ने, नाक बन्द हुने, ज्वरो पनि नआउने अरे। कतिलाई चाहिँ केही भएको थिएन, यसो अलिकति जिउ दुखेको थियो, जचाउनु गएको त पोजिटिभ पो देखायो भन्ने खालको पनि समाचारहरू हामीले सुन्न पाइरहेछौँ र त्यस्ता थुप्रै कुराहरू देखिरहेछौँ। अलिक सुरक्षित रहनु ल, एकदम तातो तातो चिज पिउनु होला है, पानीहरू, सुपहरू। अनि अब आज भर्खरै तपाईँको यो एल्बम तिम्रो सम्झनामा समेटेको गीत है, दियो बाले तिम्रो नाममा तिम्रै मुहार देखे है, यो एउटा समर्पण भावको अनि कसैको अभावमा अलिकति मन दुखेको भाव जस्तो पनि लाग्यो।
हजुर,
अलिकति बताइदिनुहोस् न यो गीतको बारेमा।
अहिले मैले पनि भर्खरै सुने आफ्नै गीत, आफूले रचना गरेको गीत होइन, आफ्नै व्यथा भर्खर सुन्दाखेरि अहिले पनि मेरो आँखाबाट आँसु आयो, आँसु रसायो। के गर्नु, जीवन यस्तै रहेछ होइन। धेरै ठुलो मलाई पीडा भयो, असह्य पीडा भयो होइन। अब जे भए पनि आफ्नो हातमा छैन रहेछ है, भगवान्को अगाडि केही नरहने रहेछ, हेल्पलेस भएँ म होइन, एकदम विक्षिप्त भएँ। अनि त्यही बेला मलाई सबभन्दा मनपर्ने गीत पनि मेरो 6वटा गीतहरू त आफ्नो गीत त सबैलाई रचना त आफ्नो प्यारो नै हुन्छन् सबै होइन। त्यसमध्येमा पनि मलाई यो अति विशेष मन लाग्छ, किनभने नि मैले यो उहाँको सम्झनामा अब मैले केही गर्न सकेन, म एकदम निष्क्रिय भएँ, विक्षिप्त भएँ। अब केही उपाय नलाएर मैले भगवान्सँग चाहिँ अब यो वर्ष त यस्तै भयो होइन, अब मेरो भाग्यमै रहेनछ उहाँ जस्तो माया गर्ने श्रीमानको मैले यति मात्रै लेखेर ल्याएको रहेछ भन्ने म एकदमै हेल्पलेस भएर भगवान्सँग मैले कामना गरेँ। यो जुनीमा त हजुरले उहाँलाई खोसेर लानुभयो, अर्को जुनीमा भए पनि हामीलाई एउटा सँगै बस्ने बन्दोबस्त मिलाइदिनुहोस् भनेर एउटा छिनो के त्यो एउटा अब प्रार्थना जस्तै गरेर आफूले पुकारेको एउटा गीत मलाई साह्रै मनपर्छ। तर यो चाहिँ एउटा यथार्थ कुरामा आधारित पनि छ। जुन बेला चाहिँ म एकदमै गाह्रो भएर मैले दियो बालिरहेको थिएँ होइन, त्यो बेला साँच्चै नै उहाँको चाहिँ त्यो फ्लेममा छ नि, त्यो दियोको फ्लेममा उहाँकै मलाई छवि आएको जस्तो, उहाँकै अनुहार मैले देखेँ कि त्यो बेला छिटो हतार पतर मैले एउटा कापी र कलम लिएर त्यही बेला लेखेको हो कि यो गीत दियो बाले तिम्रो नाउँमा भनेर। यो एउटा मलाई भित्रैबाट आएको पीडा हो, त्यति बेला नै लेखेको भएर यो गीत साह्रै मनपर्छ मलाई। उहाँको केही एउटा अनुहार देखेँ नि मैले फ्लेममा होइन, त्यति भए पनि मेरो लागि चाहिँ ठुलो कुरा थियो त्यति बेला।
भनेपछि त यो गीतको पछाडिको कथा अत्यन्तै दर्दनाक रहेछ। जीवनको सबैभन्दा प्यारो मान्छे, नजिकको मान्छे गुमाउनुको पीडा रहेछ। अनि सँगसँगै यो दियो बाल्दै गर्दा त्यो आकृति तपाईँको अनुहार अगाडि आउँदाखेरि तपाईँले तुरुन्तै कलम समातेर लेख्नुभएछ। सित्तीमिति मान्छेले कहाँ लेख्नु सक्छ र अलिकति काव्यिक चेत भएको कारणले गर्दाखेरि ओहो यस्तो पो भयो भनेर त्यो एउटा भनौँ एउटा सत्य है, तितो सत्य स्वीकारिरहेको बेला तपाईँको नजर अगाडि आफ्नै प्यारो मान्छेको आकृति देख्दाखेरि लेख्नु भएको छ। त्यही भएर पनि यो गीत सुन्दै गर्दाखेरि एउटा मिठो एउटा कतै कसैलाई खोजिरहेको, कसैलाई मागिरहेको जस्तो लागेर मैले सोधिहालेँ। हुन त अब कहिलेकाहीँ यसरी अन्तर्वार्ता लिने क्रममा ती भनौँ दुःखका र पीडाका कुराहरू यसरी निस्किन्छन् भन्ने सोच राखिँदैन, तर तपाईँले बताइहाल्नु भयो भनेपछि यो अत्यन्तै यो दर्दनाक कथा रहेछ यो गीतको पछाडि चाहिँ।
हो, एकदमै अब अकल्पनीय घटना थियो मेरो लागि, एउटा ठुलो वज्रपात थियो, एउटा बाढी जस्तै थियो कि मेरो लागि एउटा।
हजुर।
मेरो तहसनहसै भयो। यो 8 महिना भयो अब उहाँको देहावसान भएको। अहिलेसम्म पनि म अहिले विक्षिप्त नै थिएँ कि अब जुन कुनै पनि बेला म नरोएको पल छैन होइन, तैपनि मैले अलि अलि बिस्तारै आफूलाई सम्हाल्दैछु, किनभने मेरो खुसी मात्र मैले आफ्नो हेरेर भएन, छोराहरूको खुसीमा पनि मैले आफ्नो खुसीलाई तिलाञ्जली दिनै पर्छ होइन।
अनि भनेपछि त अब तपाईँको त यो त्यति धेरै 8 महिना 1 वर्ष पनि पो भएर रहेनछ यस्तो एउटा दुःखद घटना।
भर्खरै 8 महिना हुँदैछ उहाँको देहावसान भएको। तर मैले आफूलाई कति अब गाह्रो छ, मलाई एकदमै गाह्रो छ, छटपटिन्छु म, रातभरि निन्द्रा आउँदैन होइन। त्यही बेला मैले यो 3 महिनाभित्रमा मैले 6वटा गीत लेखेको थिएँ। मलाई जुन जुन बेला गाह्रो हुन्थ्यो नि म छटपटी हुन्थेँ, हतर पतर कलम समातेर लेख्थेँ मैले। अनि एउटा बाँच्ने आधार भइदियो कि मेरो त्यो एउटा गीत लेखन।
नभए मलाई गाह्रो हुन्थ्यो होइन। त्यसले पनि अलिकति
ए भनेपछि यसभन्दा अगाडि चाहिँ तपाईँले गीत लेख्नु भएको थिएन। अब यो जुन एउटा दुःखद घटना भयो त्यसपछि यो 8 महिनाको पिरियडमा चाहिँ तपाईँले एक किसिमले आफूलाई एक्लो महसुस भएपछि केही सहारा थियो भने अब छोराछोरी त सहारा भइहाल्यो, त्यसको अलावा सबैभन्दा नजिकको सहारा कोही नहुँदाखेरि एक्लै हुँदाखेरि कलम र कपीको सहारा लिनुभएछ।
हो, यस्तो हुँदो रहेछ। अब सबै कुरा छोराहरूलाई देखाउनु पनि हुँदैन, झन् उनीहरू त्यसै पनि डिप्रेस होइन, त्यसमाथि म रोइरहँ देख्दाखेरि उनीहरूलाई झन् डिप्रेस हुन्छ भनेर म अब ढोकासोका थुनेर लेख्थेँ कि त्यही मेरो एउटा बाँच्ने आधार पनि भयो। उहाँलाई सम्झिने, रुँदै सम्झिँदै लेख्दाखेरि मलाई अलिकति मन हल्का भयो। अब पहिला पहिला पनि अलिअलि त मैले लेख्थेँ होइन, तर यस्तो गीत एल्बम चाहिँ बनाएको थिएन, गीत लेखेको थिएन।
हजुर, हुन त अब हजुर तपाईँ कुरा काटेँ, तपाईँसँग कुरा गर्दै गर्दाखेरि अब तपाईँहरूको पारिवारिक कुरा गर्ने भने तपाईँको अब दाजु हुनुहुन्छ आनन्द रत्न बज्राचार्य, जो नेपाल सरकारको चाहिँ कृषि मन्त्रालयको सहसचिवबाट अहिले रिटायर्ड लाइफ बिताइरहनु भएको छ।
हजुर
उहाँ आफै पनि गीतकार हुनुहुन्छ, थुप्रै गीतहरू लेख्नु भएको छ। अलिकति त्यो पारिवारिक भनौँ त्यो जिन चाहिँ तपाईँमा पनि आएको रहेछ, किनकि तपाईँले लेख्छु भनेर मात्र लेख्न सकिँदैन, कतिवटा कुरा कति पीडा कति वज्र हुँदा हुँदै मान्छेले सबैले कलम चलाउन सक्दैन नि।
हजुर हजुर, होइन यस्तो कि अब उहाँ चाहिँ मेरो दाइ जस्तै हो, एकदमै मेरो अब मैले सम्मान गर्नुपर्ने होइन।
हजुर
अब उहाँको एकदमै हौसला पाएँ कि मैले त्यो उहाँसँग मेरो पारिवारिक सम्बन्ध पनि छ।
हजुर
अब मेरो श्रीमान उहाँको भाइ जस्तै होइन, उहाँले अति माया गर्नुहुन्छ, प्रेज गर्नुहुन्छ, उहाँ जस्तो भद्र मानिस छैन भनेर उहाँ आफै पनि धेरै बयान गर्नुहुन्छ, माया गर्नुहुन्छ मेरो श्रीमानलाई होइन।
हजुर हजुर
अनि म एकदमै रोइरहेको अवस्थामा अनि मैले स्ट्याटसहरू फेसबुकभरि वालभरि राख्थेँ रोएको दिनको भोलिपल्टै बिहानै होइन। अनि उहाँले देख्नुहुन्थ्यो, बहिनी यसरी राखेर मात्रै हुँदैन, बढी केही यो स्ट्याटसहरूलाई गीतको रूपमा लेख्नुहोस्, तपाईँमा क्षमता छ भनेर उहाँ दाइले पनि मलाई धेरै नै प्रोत्साहन दिनुभएको, हौसला दिनुभएको हो कि।
ए हजुर हजुर
अनि मैले दाइलाई चाहिँ अब कोअर्डिनेसनको लागि मैले अनुरोध गरेँ होइन, म सक्दिनँ बाहिर जानु दाइ, तपाईँ हजुरले कोअर्डिनेसन गरिदिनुहोस्, मैले लेखेको छु गीतहरू भनेर उहाँलाई देखाएँ। अनि उहाँले धेरै हौसला दिनुभयो, कोअर्डिनेसन गरिदिनु भयो।
ए हजुर।
अनि उहाँले गर्दाखेरि म अलि अगाडि बढ्न सकेँ कि। उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु होइन, नत्र म यस्तो अवस्थामा त बाहिर जान सक्दैन थिएँ, सास नै आउँदैन थियो नि त त्यो बेला त। म यति पीडा भएको थियो मलाई होइन, केही गर्ने साहस नै थिएन। लेख्थेँ लेख्थेँ आफ्नो मनको भावहरू, तर म कहाँ गएर कसलाई के गरौँ भन्ने म अन्यलमा थिएँ कि। तर उहाँले एकदमै मलाई हेल्प गर्नुभयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यस तर्फबाट पनि अहिले पनि मैले होइन।
अब यो 6वटा गीतको कुरा गर्नुपर्दा एउटा गीत त श्रोतामाझ राखिहाल्यो, अर्को गीत पनि हामी केही छिनपछि राख्ने नै छौँ होइन।
हजुर
र एल्बमै तपाईँले तिम्रो सम्झना भनेपछि यो सम्झना अब यो नामबाट पनि थाहा भइसक्यो, तपाईँले एल्बमको नामाकरण गर्नुको कारण अहिले तपाईँले बोल्दै गर्दाखेरि मलाई अनुभव भइसक्यो। यो टोटल्ली तपाईँले आफ्नै श्रीमान जो अहिले तपाईँको साथमा हुनुहुन्न स्वर्गीय श्रीमानप्रति नै सम्झना गरेर एल्बम तयार पार्नु भएको रहेछ।
हजुर, हो, उहाँकै श्रद्धा सुमनको लागि नै मैले यो लेखेको हुँ होइन। यो जुन चाहिँ मैले यो हाम्रो एउटा अमर प्रेम जस्तै हुन्छ यो भोलि पर्सि, किनभने मैले यो जति मैले उहाँलाई माया गर्छु नि त्यो सब शब्दहरू यसमै भित्र छ। उहाँले यति माया गर्नुहुन्छ मलाई होइन, बयान गरेर साध्य छैन। म कल्पना म सोच्न पनि सक्दिनँ। अहिले म एकदमै अहिले पनि मलाई गाह्रो भइरहेछ हजुरसँग कुरा गरेर। उहाँको नाम आउने बित्तिकै म एकदमै नर्भस हुन्छु, एकदमै गाह्रो हुन्छ मलाई होइन।
तपाईँले यो भन्दै गर्दाखेरि कतिजना सुन्ने श्रोताहरूलाई पनि त सायद त्यो अलिकति यो फिल भयो होला। यहाँ बोस्टन युएसएबाट, अमेरिकाको बोस्टनबाट तपाईँहरूको साङ्गीतिक कुराकानी सुन्दै गर्दा म पनि भावुक भएँ है भन्ने लेख्नु भएको छ हाम्रो रघु भट्टराईजीले। वास्तवमा अब यो एउटा भनिन्छ नि मृत्यु शाश्वत सत्य हो, त्यसलाई भन्नु स्वीकार्नै पर्छ होइन। उही ढिलो छिटो हो, तर पनि कहिलेकाहीँ आफ्नो नजिकको आफ्नो प्यारो मान्छे गुमाउनुको पीडा त भइ नै रहन्छ।
हजुर,
र अब तपाईँलाई चाहिँ अब अलिकति सोधिहाल्नु मन लाग्यो, तपाईँको स्वर्गीय श्रीमानलाई थाहा थियो तपाईँले लेख्नुहुन्छ भन्ने कुरा?
एकदमै गाह्रो हुँदो रहेछ। अब होइन, पहिला पहिला पनि मैले लेख्थेँ कि अलिअलि, तर त्यो अलि रोमान्टिक पाराको लेख्थेँ, उहाँलाई नै हँसाएर उहाँलाई नै डेडिकेट गरेर मैले रोमान्टिक कुराहरू लेख्थेँ। अनि उहाँले भन्नुहुन्छ तिमीमा क्षमता छ लेख्ने, तर किन तिमी सिरियसली लेख्दैनौ, अलि लेख न, लेख्ने बानी गर, तिमी राम्रो लेख्छौ भन्नु त हुन्थ्यो उहाँले कि। म उहाँको धारणा पनि मलाई लेख, केही गर भन्ने, आफ्नै कथाहरू लेख, तिमी लेख्छौ, तिम्रो नेपाली राम्रो छ, लेखाइ राम्रो छ भन्नुहुन्थ्यो कि। तर त्यति बेला सिरियसली लिइनँ मैले।
हजुर।
अहिले मैले लेख्नुको कारण पनि उहाँको एउटा सपना पुरा गर्न पनि हो। उहाँ मलाई जुन रूपमा हेर्न चाहनुहुन्थ्यो नि त्यो अहिले मलाई फिल भइरहेको छ कि। अनि कता कता मलाई उहाँकै शक्ति आएको हो कि, उहाँकै त्यो आत्माले पो मलाई त्यो उ गरेको हो कि जस्तो पनि फिल भइरहेछ। किनभने मैले यति यस्तो गाह्रो अवस्थामा मैले लेखेँ नि होइन, छवटा उहाँकै श्रद्धा सुमनको रूपमा सबैले मन पराउनु भएछ, सबै श्रोताहरूले मलाई माया गर्नुभएछ। मैले युट्युबमा राखेर कतिपयको मेसेज आयो, फोन आयो, राम्रो छ भनेर होइन।
नेपाली भाषामा लेखेँ मैले त्यो 6वटा चाहिँ, किनभने नेपाली भाषामा मलाई अलिक सजिलो हुन्छ लेख्न भनेर।
हजुर, तपाईँले नेपाली भाषाको कुरा गर्दा गर्दा पछिल्लो समय तपाईँले नेपाल भाषाको एउटा गीत लेख्नु भएको छ, यो एकल महिला सम्बन्धी होइन, र यसको बारे अलिकति बताइदिनुहोस् न, किनकि अब
हजुर। हजुर हजुर, यो अहिले हालसालै मैले चाहिँ यसो सबैले मलाई भन्नुभयो कि नेपाली भाषामा लेखेको त्यो 6वटै गीतहरू सुन्ने श्रोताहरूले भयो मलाई चाहिँ भन्नुभयो कि तिमीले यति राम्रो गीतहरू लेखे, एउटा नेपाल भाषामा पनि आफ्नै भाषामा पनि लेख्दाखेरि अझ राम्रो हुनेछ भन्ने राय दिनुभयो। त्यस्तै वरिष्ठ गीतकारहरूले पनि त्यस्तै भन्नुभयो कि आनन्द रत्नजी भयो, उहाँहरूले पनि आफ्नै मातृभाषामा पनि लेखे एउटा राम्रो हुन्छ कि बहिनी भन्ने पनि एउटा राय दिनुभयो कि। अनि त्यसपछि मैले विचारेँ, why not होइन, हुन त अब मेरो नेपाल भाषा नै मेरो मातृभाषा हो नि त, म मातृभाषालाई औँधी माया गर्छु है।
हजुर
अनि खालि मलाई नेपाली भाषा अलि लेख्न सजिलो भएको हुनाले मात्र, अरू सबैले बुझ्ने हुने भएको हुनाले चाहिँ मैले त्यो बेला नेपाली भाषामा लेखेँ। अनि मैले अहिले चाहिँ मैले एउटा साहसिक एकल महिलाको विषयमा चाहिँ एउटा लेखेँ कि हालसालै, अब 4-5 दिन भयो, अब यो रिकर्डिङ हुनेछ चाँडै नै होइन, यो 4-5 दिनपछि रिकर्डिङ हुन्छ होला सायद, अनि म पोस्ट पनि गर्नेछु।
हजुर।
अनि यो यस्तो कि एकल महिला भन्ने शब्दले चाहिँ मलाई कता कता चित्त दुख्यो, मन दुख्यो कि, किनभने एकल महिला म कहाँ छु र, सबै कोही पनि पतिहरू देहावसान हुने बित्तिकै उसको अर्धाङ्गिनीहरू त एकल महिला त हुँदैन नि, उसको सम्झना त मनभित्र हुन्छ होइन, प्रेम मनभित्रै हुन्छ भने ऊ कसरी एकल महिला हुन सक्छन्। त्यस्तै हजुरहरू जस्तो अब सञ्चारकर्मीहरूको मेरो साथमा छन् होइन, अनि गीतकार, वरिष्ठ गीतकारहरू मलाई माया गरिरहेका छन्, सङ्गीतकारहरूले मलाई साथ दिइरहेका छन्, मेरा कति शुभचिन्तक साथीहरू मलाई पल पलमा एउटा मोटिभेसनको कुरा गर्छन्, स्ट्रङ हुनु रोशनी भनेर हरेक पक्षमा उनीहरूले मलाई मोटिभेट गरिरहेका छन्। मेरा छोराहरू छन् दुईजना खम्बा जस्ता होइन, उहाँहरूले मलाई, मेरा छोराहरूले मलाई माया गरिरहेका छन् भने म कसरी एकल महिला हुन सक्छु र, किन मलाई एकल महिला भनेको होला, त्यो मनमा मलाई अलिकति चिसो पस्यो कि, त्यही भएर मलाई एकदम अलिक चित्त दुख्यो भनौँ कि के भनौँ है। यो शब्दले चाहिँ मैले चाहिँ एउटा चेतना जगाउने हिसाबले सबै एकल महिलाहरूलाई समेटेर यो चाहिँ यो गीत लेखेको छु। हामी कमजोर छैन, हाम्रो माया होला, हाम्रो प्रेममा चाहिँ वञ्चित भयो, हामी श्रीमानको प्रेमबाट हामी वञ्चित भएँ होइन, त्यो त पीडा त छँदैछ, त्यसमाथि हामी एकल महिला, हामी कमजोर त होइनौँ नि, हामी अगाडि बढ्न सक्छौँ आफ्नो मायाले अगाडि।
भौतिक श्रीमानको भनौँ भौतिक शरीर मात्रै हाम्रो साथमा छैन, तर उहाँको होइन त्यो सम्झना, उहाँको त्यो माया र उहाँप्रति गरिने श्रद्धा त सधैँ रहिरहन्छ।
त्यही त, त्यो त मरणोपरान्तसम्म एउटा मृत्युशैयासम्म मात्र सहीमा पुग्दाखेरि मात्र त्यो हुँदैन कि, अहिले त्यो मृत्युशैयासम्म पनि उहाँको माया रहिरहेकै हुन्छ, किनभने एउटा अमर माया कहिल्यै मरिँदैन होइन, चोखो माया कहिल्यै मरिँदैन। अहिले मलाई कस्तो महसुस भएछ भने नि, आफ्नो मनपर्ने मान्छेको सम्झना त झन् मिठो पो हुँदो रहेछ भन्ने फिल भयो कि, किनभने अब भौतिक माया त मैले अब गुमाइसकेँ होइन, अब नभएको कुरामा चिन्ता गरेर बस्नुभन्दा सम्झनामै रमाउनु पनि त ठुलो कुरा हो। म अहिले त सम्झनामै हराउन सिकिसकेँ मैले।
वास्तवमा अब एउटा सम्झौता गरेर बाँच्नु पर्छ जीवनमा, जे जस्तो कठिनाइहरू आउँदै गर्छ, तर भनिन्छ नि अब त्यसलाई सम्झौता गरेर बाँच्नु चाहिँ जीवनको सबैभन्दा ठुलो सार्थकता हो।
हजुर
तपाईँ नि कमजोर हुनु भने, तपाईँले आत्मबल गिराउनु भयो भने तपाईँलाई त घाटा लाग्छ लाग्छ, साथसाथै तपाईँको परिवार अघि छोराहरूको कुरा गर्नु, उहाँहरूप्रति पनि एउटा भनौँ अलिकति अन्याय भए जस्तो हुन्छ। तर सम्झौता गर्नु, मन बुझ्दैन तर मन नबुझे तापनि मनलाई बुझाउने कोसिस गर्नुपर्छ र हेर्नुपर्छ सबैको त्यो भनौँ न अब तपाईँ त अब काठमाडौँकै कम्युनिटीमा जन्मनुभयो, हुर्कनुभयो, प्रताप मल्लको कहानी त्यो हामी रत्नपारको कहानी पनि त्यो देख्छौँ होइन।
हजुर हो एकदम। हजुर म हो धेरै कथा
त्यहाँ हेर्दै गर्दाखेरि रानी पोखरीको निर्माण प्रताप मल्लले आफ्नो पुत्र वियोगमा रहेका रानीलाई हेर, रानी यो संसारमा तिम्रो मात्रै छोराको मृत्यु भएको छैन, दुनियाँमा सबै मर्छन्, जन्मेपछि मर्नै पर्छ भनेर हेर है, वर्षमा कति मर्दो रहेछन् भनेर जात्रा गर्दाखेरि अनि त्यो चित्त बुझाउने बाटो भनेको छ।
हो हो हजुर हजुर हो त्यो सुनेको।
तर पनि अब एक्लै हुँदाखेरि मन बुझाउन गाह्रो हुन्छ। तर अब तपाईँले चाहिँ एउटा भनौँ एउटा भाषा साहित्यको पाटोबाट चाहिँ आफ्नो श्रीमानलाई बचाइराख्नु भएको छ, यो कुरामा चाहिँ तपाईँलाई म पनि सलाम गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। र अहिले तपाईँका गीतहरू सुनि, हजुर, अहिले तपाईँका गीतहरू सुनिसकेपछि अब जस्तै आनन्द दाई भयो लगायत अग्रज गीतकारहरूले के भन्नुहुन्छ?
धन्यवाद हजुरको माया नै मेरो लागि। हजुर
लेख्नुपर्छ है, अब लेख्नु चाहिँ छोड्नु हुँदैन भन्नुहुन्छ होला है।
उहाँहरू एकदमै खुसी हुनुहुन्छ, बहिनी अहिले बहिनीले लेख्नुभयो यति राम्रो छ लेख्नुभयो, अझै लेख्दै जानु, कहिले कलमलाई नरोक्नु होइन, आफ्नो मनको व्यथाहरू मनमा नगुम्साउनु, बरु यसरी नै लेख्दै जानु बहिनी, धेरै राम्रो छ, तपाईँमा भएको भित्र प्रतिभा अहिले बल्ल प्रस्तुतन हुँदैछ, अझै यसलाई निरन्तरता दिनु भनेर सल्लाह दिन्छ। त्यो नै मेरो लागि ठुलो मनोबल जस्तो लाग्छ मलाई। यसबाट पनि म अहिले म आफ्नो म भित्रको म चाहिँ ममा केही परिवर्तन आएको जस्तो मलाई फिल भइरहेको छ। यो पीडाले होस् या अरू गीत लेखनले होस् होइन, पहिला म जुन रूपमा रोशनी थिएँ नि त्यो चाहिँ अलिकति ममा चेन्ज आएको हो कि परिवर्तन आएको हो कि जस्तो मलाई महसुस चाहिँ भइरहेछ।
यो एउटा अब भनौँ साहित्यको शक्ति पनि होला भनौँ, यसरी ल्याउन होइन?
हजुर होइन, मैले आफ्नो पति त गुमाएँ, तर म अब जन्मेको भनेको त मैले यसरी मनलाई बुझाएँ होइन, जन्मेको त म एक्लै हो, मर्ने पनि म एक्लै हो, म एकल महिला त म कदापि हुँदै होइन।
हजुर।
यो बिचमा उहाँको प्रेम पाएँ, प्रेममा म डुबिएँ होइन। अहिले त्यो प्रेम त मसँग अहिले पनि छ नि, मनमुटुभित्र त लिइराखेकै छु नि मैले, तर म एक्लो त कदापि होइन भन्ने मलाई चाहिँ अहिले यस्तो महसुस भयो। अनि मैले यो गीत
किनकि तपाईँको पछाडि श्रीमानको सम्झना छ, त्यो माया छ, सन्तान छ, नासो छ, सबै थोक छ, परिवार छ, त्यही भएर पनि म एक्लो छुइनँ भन्नु खोज्नु भएको होइन?
सबैजनाको अब मिलन नै हुन्छ भन्ने पनि छैन। अब ताजमहल त्यस्तो होइन, वियोगमा पनि त्यत्रो ठुलो बन्यो, मान्छेहरूको प्रेमको अहिलेसम्म पनि मानिसहरूले उ गर्छ, मुमताज ताजमहल त्यो बनाएको छ नि होइन। त्यस्तो त अब एउटा सुखद क्षण मात्रै होइन, वियोग पनि मलाई त माया जस्तै लाग्न थालिसक्यो अहिले होइन।
हजुर हजुर।
सबैको भाग्यमा त्यो हुँदैन, अब कसैको के लेखेको हुन्छ त्यो आफूले गरेर हुने होइन, तर मायालाई हामीले मनमा राख्नुपर्छ, आफ्नो अन्तर संस्करणदेखि माया गर्नुपर्छ भनेपछि त्यो माया चाहिँ सधैँ अमर नै हुन्छ जस्तो लाग्छ कि मलाई।
र वास्तवमा साहित्य भनेको पनि, सिर्जना भनेको पनि, जुन साहित्य जुन सिर्जनामा जीवनका भोगाईहरू नि वास्तविक भोगाईहरूको प्रतिबिम्ब भेटिन्छन् होइन, ती सिर्जनाहरू सधैँ अब्बल हुने गर्छन्, सधैँ भनौँ बाँचिरहने सिर्जनाको रूपमा लिने गरिन्छ।
हजुर
र यो तिम्रो सम्झनाभित्रका गीतहरूमा यी छवटा गीतहरू तपाईँले जुन गीतहरू लेख्नुभयो ती सबै उसो भने हामी यसरी बुझौँ, गीतकार रोशनी तारा बज्राचार्यको चाहिँ आफ्नै जीवनका भोगाईको सग्लो प्रतिबिम्ब हो भनेर हामी बुझौँ है।
एकदम सत्य कथामै आधारित जस्तो भयो नि त्यो त। मेरो अब म मरेर गए पनि भोलि पर्सि उहाँको जस्तै मेरो पनि देहावसान होला अब कुनै दिन होइन। अब त्यो त जानु नै छ, एक दिनपछि एक हेलो र चाँडो मात्रै हो। त्यसपछि नाति पनातिले पनि त्यो सबै हेरिरहोस् मेरो युट्युबमा, हाम्रो प्रेम अमर रहोस् होइन, त्यो भन्ने म त्यो देखाउन चाहन्छु। अब त्यो मेरो भित्र मनको म कति माया गर्छु हस्बेन्डलाई, हस्बेन्डले मलाई कति माया गर्नुहुन्छ, त्यो चाहिँ म अब एउटा चिन्हको रूपमा छोडेर जान चाहन्छु। अब जीवन भनेको त्यही त हो नि, आज छ भोलि छैन होइन, सबैको जीवन कसैको हातमा पनि छैन।
त्यही भएर त अब काल महिमामा लेखनाथ पौडेलले पनि लेख्नु भएको छ नि, राजा रङ्क सबै सम्मान उसका वैस्मय गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन त्यो भनेर होइन।
हो हजुर
लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो भने तपाईँले चाहनुभएको भए तपाईँको घर जग्गा सबै बेचेर पनि त बचाउन सक्नुहुन्थ्यो, तर के भने त्यो एउटा जति मान्छेले जति लेखेर ल्याएछ त्यसलाई नै स्वीकार्ने त हो नि होइन हजुर?
हो त्यही त मैले अब हजुर धेरै प्रयास गर्दाखेरि पनि मैले उहाँलाई बचाउन सकिनँ। अब बचाउन सक्ने भए त मैले आफ्नो हात काटेर दियो भने हात काटेर दिन्थेँ होला, मुटु नै दियो भने पनि दिन्थेँ होला, तर म त एकदम हेल्पलेस छु नि होइन। त्यही भएर अब मेरो हातमा केही छैन। मैले यसरी उहाँलाई गीत लेख्ने, उहाँलाई सम्झिनु बाहेक मेरो अर्को केही विकल्पै छैन।
पक्कै पनि। अब तपाईँको यो पीडायुक्त शब्दहरू गीतहरू तपाईँले आफ्नै युट्युब च्यानल मार्फत चाहिँ लिएर आउनु भएको रहेछ है। तपाईँको युट्युब च्यानलको नाम चाहिँ रोशनी बज्राचार्य हो?
रोशनी बज्राचार्य भनेर सर्च गर्दाखेरि पाउनुहुन्छ, त्यहाँ 6वटा गीत र मेरो इन्टरभ्यू अहिले हालसालै राखेको छु मैले।
हुन्छ, आज तपाईँसँग यो संवाद गरिरहँदाखेरि विशेष गरी धेरैभन्दा धेरै श्रोताहरू, देशभन्दा बाहिर बस्नुहुने श्रोताहरू सबैले कार्यक्रम सुनिरहनु भएको छ। अघि रघु भट्टराईजीको नामले उहाँ बोस्टन युएसएबाट तपाईँहरूको यो साङ्गीतिक कुराकानी गर्दै गर्दाखेरि म यताको बिहानीमा गाडी ड्राइभिङ गर्दै गर्दा म पनि भावुक भएँ भनेर लेख्नु भएको छ। त्यसै गरी थुप्रै श्रोताहरूले कार्यक्रम सुनिरहनु भएको छ। यहाँ जस्तै हङकङबाट हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ, युकेबाट हुनुहुन्छ, विभिन्न मुलुकबाट कार्यक्रम सुनिरहनु भएको छ।
उहाँलाई पनि धेरै धन्यवाद अनि माया भनिदिनु होला होइन।
उहाँहरू सबैजनालाई अन्तमा केही भन्न चाहनुहुन्छ र तपाईँको युट्युब च्यानल है रोशनी बज्राचार्यलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ उहाँले, र त्यो च्यानल सब्सक्राइब गरेर रोशनी बज्राचार्यका जीवनका भोगाईका वास्तविक बिम्बहरू गीत मार्फत तपाईँले उतार्नु भएको छ, ती गीतहरूलाई पनि उहाँहरूले श्रवण गर्न सक्नुहुन्छ।
हजुर
अन्तमा श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
म यहाँलाई सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। फेरि यो च्यानल सुनेर मलाई मेरो माया होइन, मेरो मायालाई सुनिराख्नु भएको, गीतहरू सुनिराख्नु भएको सबै श्रोताहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। मलाई माया गरेर उहाँहरूले होइन मेरो गीत सुनिदिनुहोस्, मेरो युट्युब सब्सक्राइब गरी रोशनी बज्राचार्य टाइप गर्नुभयो भने उहाँहरूले 6वटा गीत मेरो भित्र छ, मेरो सबै पीडा, मेरो यथार्थ, मेरो सत्य घटना हो, यो हालसालै भएको घटना जुन म एकदम दुःख पर्दाखेरि पीडामा हुँदाखेरि लेखेको थिएँ। मेरो श्रीमानको श्रद्धा सुमन रूपमा उहाँहरूले सुनिदिनु होला, हामीलाई माया गरिदिनु होला, हाम्रो प्रेमलाई माया गरिदिनु होला। अनि राम्रो लागेमा उहाँहरूले सब्सक्राइब गरी लाइक र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलम चलाइराख्नुहोला। कलमबाट, तपाईँका सृजनाबाट, तपाईँका रचनाबाट तपाईँको श्रीमानलाई बचाइराख्नुहोला, होइन? हाम्रो पनि यही तपाईँलाई आग्रह छ। र मन दह्रो पारेर आफूलाई सम्हालेर बस्नुहोला। संसार यस्तै हो भनिन्छ नि, सबैकोलाई हेरेर चित्त बुझाउनुपर्छ। त्यही भएर पनि हामी यो जन्मसँगै मृत्यु बोकेर आउने भएको कारणले पनि मृत्यु शाश्वत सत्य भएको हुनाले स्वीकार्नुपर्छ। उही ढिलो छिटो अघि भनिहाल्नुभयो। र आफूलाई सम्हालेर सिर्जना मार्फत चाहिँ निरन्तर आफ्नो कलम चलाइराख्नुहोला। हाम्रो पनि शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद। यहाँको मलाई हौसला चाहिन्छ, होइन, प्रेरणा चाहिन्छ, म अगाडि बढ्न सकौँ। यस्तो बेलामा पनि हजुरको साथ मलाई चाहिन्छ। धन्यवाद हजुरलाई पनि।
हस्, नमस्ते।
हस्, नमस्ते।
हजुर श्रोताहरू, उहाँ हुनुहुन्थ्यो नारी हस्ताक्षर गीतकार रोशनी तारा बज्राचार्य र उहाँसित कुराकानी गर्दै गर्दा उहाँले कलम चलाउनु भएको कुराहरू उहाँले स्पष्ट रूपमा राख्नुभयो। भलै उहाँलाई कति कुरा राख्न गाह्रो पनि भयो होला, त्यति लामो समय पनि भएको रहेन श्रोताहरू, 8 महिना मात्रै हुँदो रहेछ। यो छोटो समयमा पक्कै पनि यो दुःखद घटनालाई मानसपटलमै लिएर बसिरहनु भएको रहेछ र यतिखेर ती कुराहरूलाई बिस्तारै भुल्नको लागि सिर्जना मार्फत उहाँले सहारा लिइरहनु भएको रहेछ। हामी पनि कामना गर्न चाहन्छौँ उहाँका सिर्जनाहरूले उहाँको श्रीमानलाई बचाइराख्न सकोस्, उहाँलाई पनि हौसला प्रदान गर्न सकोस्। र अन्तमा एउटा गीत राख्न चाहन्छु श्रोताहरू, बानिका प्रधानले गाउनुभएको र यो गीतमा शब्द रचना भर्खर मैले कुराकानी गरेँ गीतकार रोशनी तारा बज्राचार्यसित, उहाँकै शब्द रचना अनि यसमा सङ्गीत भने राजु सिंहको रहेको छ। बानिका प्रधानको स्वरमा रहेको यो गीत अबको क्रममा।
तिम्रो सम्झनाको बाढी आयो छेकौँ कसरी। वास्तवमा छेक्नै नसक्ने एउटा बाढी, लाखौँ करोडौँ कोसिस गर्दा पनि त्यो बाँध भत्काएर बगेको एउटा तितो यथार्थ बोलेको गीत राखी यहाँहरू माझमा मैले बानिका प्रधानको स्वरमा गीत रचना रहेको थियो, रोशनी तारा बज्राचार्यको अनि सङ्गीत रहेको थियो यसमा राजु सिंहको। र श्रोताहरू, मैले उहाँसित अर्थात् गीतकार रोशनी तारासित कुराकानी पनि गरेको थिएँ र उहाँका कुराहरू सुन्दै गर्दा निकै भावुक पनि बने। उहाँले पनि आफूलाई सम्हाल्नु पक्कै पनि सक्नु भएन जस्तो लाग्यो, त्यही भएर मैले लामो कुराकानी गर्न सकिनँ उहाँसित। र यति बेला भने रघु भट्टराईजीले उहाँको अर्थात् रोशनी ताराजीको युट्युब सब्सक्राइब गरेको स्क्रिनसट मलाई पठाउनु भएको छ। उहाँले कार्यक्रम पनि सुनिरहनु भएको छ, गीतहरू अत्यन्तै मार्मिक रह्यो भनेर बोस्टन युएसएबाट लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रोताहरू, वास्तवमा कति कुराहरू, कति सपनाहरू यति माया लागेर आउँछ नि, ती सपनाहरूलाई हामी नजिकै भए पनि, टाढा भए पनि, जहाँ रहे पनि अनुभव मात्रै गर्न सक्छौँ, तर त्यसलाई टिप्न अर्थात् त्यसलाई अँगाल्न सक्।